हेलो एभ्रिवान, सबैजनालाई जोरले नमस्कार। अनि म चाहिँ अन्जु मगर, welcome छ मेरो युट्युब च्यानलमा। अनि हामी चाहिँ यति बेला मामा घर जानको लागि रेडी भइसकेको छ। भाइ यो
भ्लग बनाएको अरे उताको भाइले चाहिँ नपत्याएर
कोसेली बोक्ने मान्छे भन्नु न,
चाहिँ मेरो कोसेली पुग्ने भरिया हो।
मम्मी
अहिले तर म 5 रुपियाँ पैसा दिउँला नि त।
तर मान्छे अनुसार कोसेली भएन है।
ए हेलो गर।
झोलाभित्र होला त।
यो चाहिँ मेरो बहिनी कस्तो गर्नु त लगाउने यस्तो
कस्तो गरेर त्यो क्यामेरा यस्तो गर्ने या आउँछ
माइत नि ढोको बोकेर जान लागेको छ गाइस।
अहिले हेर्नु दिदी। होइन क्या यहाँ
यसलाई चाहिँ के चाहियो? होइन
मेरो
राम्रो न, किन यत्रो दुःख गर्नु पर्थ्यो होला र बाबा। आमा ओइ आऊ नानीलाई कसले आऊ आऊ।
पापा खाएको भोक लागेर
छाता अलिक सानो भएछ नानी, छाता सानो भएछ तिम्रो।
आउँदा पनि पुरा आएको जस्तो होस् न।
ए त्यही त अझ होइन फेरि दियो यसले गफ। तेरो यसो गफ के रे भन् त एकचोटि।
टाढा भएपछि होइन, बाटो अप्ठ्यारो भएपछि मजाले थके मार्छ नि त नि घरमा।
माइत होइन, माइत
दर्शकवृन्द, मेरो बहिनी यिनीको कुरा के भनेदेखि
इष्टमित्र गाइज,
मेरो छोराछोरीलाई चाहिँ मामा घर टाढो बनाउने हो अरे यसले। हेरौँ प्रुफ छ यहाँ। आओ न आओ आओ गाईहरू। आ के हो रे? फकाउनको लागि हो घाँस तानेको छ अब।
यो बच्चा बेला अम्बा खाएर म उल्टी हालेन
यो बोटमा हामी चढेको थियौँ। यो सानो बेलामा हामी यहाँ कति धेरै अम्बा खान्थ्यौँ।
अब त रुख पनि मरेछ।
हान्नु मेरो हात।
मेरो बहिनी मामा घर जामा लाएर फुरुक फुरुक परेर आएको छ।
फाइनल्ली मामा घर देखाइदिनु,
ए घाँस पनि लोभ गरेको माइत।
फाइनली मेरो मामा घर आइपुग्न लाग्यो। यस्तो राम्रो
जुम गरेर देखाइदिनु न मामा घर।
मामा घरबाट हिँड्दै आउँदै हुनुहुन्छ हाम्रो
ओह्रालो छ गाइस, खुट्टा थरथर कामेर ओह्रालोमा
लुते हुनुहुन्छ। यिनीहरू चाहिँ मामा घर कोसेली लिएर आएको छ।
के छ के छ
मामा घर
यस्तो मामा घर यस्तो कसो
मामा घर आउँदाखेरि यस्तो उठाइ ल्याएको छ, मामाको घरमा जाँदा पनि उठाइ लाने भन्न मामाले सुन्नु।
बाख्राको पाठाहरू। फाइनल्ली गाइस मामा घर आइपुग्यो। उताबाट तान्नु न। हाम्रो दिदी अगाडि अगाडि ठ्याक्कै 12 बजी आइपुगेछ हौ। 12 बजी बुद्ध।
दर्शन मामा
एउटा हातमा उ बोक्यो हेर्नु। लौ नानी हजुर बालु हजुर
स्टाइलमा ढोक्नु यस्तो बेला हजुरबालाई त
हो
यस्तो बेला भिडियो बनाइहाल्नुपर्छ है।
त्यतो पाले पाले ल्याएर ढिलो भएर दोष लाग्यो हेर्नु यहाँ दुवैजना। हजुरबा दर्शन।
आइपुगेन हजुरको घर।
ठुलो तातो उसले ताप्दिनु लाग्यो ल। के के पाएको? ठुलो दाइ त अगाडि नै आएर बस्नु भएको रहेछ त नि यहाँ। कुरा कुरा 12 बजी आइपुग्यो आमा छोरी जुधे
यहाँ। को बेलामा आउँछ अनि
सबै हो ढिलो गर्ने।
कति मजाले कसरी
के के पाकेछ? अब झन् मिठो हुन्छ नि धेरै भोक लागेर।
देखा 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 मासु कुखुराको
मासु
बुवालाई उठा छोरा पऱ्यो। तर मामा घर आइपुग्यो फाइनल। तर कस्तो लागिरहेको?
एकदम खुसी।
खुसी दसैँ आउँदै
दसैँ नै आउनुपर्छ। अस्ति नै आउँथ्यो नि तपाईँहरू नआएर पो त नि पुर्ने पछि आइपुग्यो।
भयो भने त म भने विशेष मान्छे हो नि, देखेस् मेरो मान्छे, त्यो भएर मलाई कुरिरहेको।
दिदी मैले एउटा दिएँ ल नानीलाई बिस्कुट दिएँ ल।
के हो? लालु उतातिर
सबैलाई राम्रो हुन्छ।
जेठो मामाहरू हजुर बा, जेठो मामाहरू टिकाको दिन आउनु भएको थियो।
ओइ कमन।
कुन धान हो त्यो चामल?
टिका दिन आएर जानुभयो।
बेसी चामल
फर फर रहेछ।
ल ल, मेरो मम्मीहरू चाहिँ खाना पस्किँदै होइसिन्छ,
ऊ भ्याइन है नकलेको।
खाना पस्किँदै होइसिन्छ।
तिहारमा नि आउँदैन होला है हजुर।
तिहारमा यसपालि दिदी आउनुपर्छ, आउँछ आउँदैन त्यो।
लोकल कुखुराको मासु
के होला अँ
यस्तो
के स्थगित खाली त गर्नुहुन्न है।
यस्तो
दिदीहरू आएको थाहा रहन्छ, बल खेल्ने हेर्न आएको यसलाई।
कहिले?
हिजो बल खेल्ने हेर्न आएको थाहा रहन्छ।
ल के बोल्यो त?
त्यो त खेलिरहेको थियो
उता बस्ने नानीहरू
त्यो नकलेलाई नि बोलाउनु आएर
नानीले।
बरु नकले नजिक पर्छ त्यो सधैँ गइराखेको।
देखिन्छ साँच्चै नजिक हुँदा त्यो उहाँ जान्थ्यो, म यहाँ आउँथेँ ठिकै।
कति मिठो होला हजुर।
अन्दाज कसलाई
तरकारी
यहाँ तरकारी दिन बिर्सेर ठाल ठालेर जान्छ।
नमागेको है, ट्याङ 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 गर्ने।
आमाको मन त
खाना सिद्धेपछि के अरे करे पाउँछ नि खटर खटर त्यस्तै हो क्या।
लगाइ अब पर्दैन चमचले, उहाँ चमच बा बा चमच।
हाल्नु नि एउटा कचौरामा कचौरामा हाल्नु न।
किन खाना नखाएको भने त अनु किन हाले हाले
बनाएको त्यही
कमी लागेछ।
कमला रहेछ कति?
होइन बिलाउने
15 छ के होला नि।
मेरो पोका मात्रै कमला पर्यो।
सानोमा ल्याइदिनु।
मेरो पोका।
बा घिउ कति मिठो।
के चाहियो? मासु मासु थाहा नानी हो।
भयो।
मलाई घिउ बेसी भयो, भात हाल्नु त।
भात जति
थोरै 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 भयो भयो भयो।
यति हाल्नु।
खानु भने केटाकेटी हो।
भात धेरै रुच्छ के?
ए सुँगुर हालिदिनु पर्ने।
खाएन खाएन।
पहिला
चेलीबेटीहरूको
म बस्नु।
घिउ मलाई।
चेलीबेटीहरूलाई नरुचे जस्तो
त्यो भिडियो पर्दैन कि?
घिउ हालिदिनु नि।
त्यो उता घिउ भान्छु न।
घिउ खान्छ रे, ल ल ल।
एक पोकै कमला पऱ्यो मलाई।
मिठो बनाएको भन्थ्यो उहाँको पनि कुरा गरेको।
जे मिठो अरे आमाको
मासु
लोकल।
मामालाई भिडियो गराउने होइन त।
होइन ठिक छ। म भएको छैन पोको।
बनाउनु
खानु अब मामा खानुपर्छ।
भयो मामा भयो भयो। लु लु खानु खानु खानु।
आउनु त माइत आउँथे नि जहिले नि, यस्तो रमाइलो भएको थिएन कहिले नि। आउनुहोस् है भाइ आउ।
आउनु आउनु।
बाहिरबाट सुन्नुभयो फेरि मामा अर्को मामाले।
भात खान चाहिँ
घिउ यत्रोमा कसले खाने?
मेरो जेठा छोरा।
मनिषाको मितिले हामीलाई त बा हजुरबाले त घिउको त पट्टै ल्याएर अड्याएको
हो गयो हो गयो।
खाऊ खाऊ खाऊ, खानुपर्छ आज त।
कतिखेर आयो भन्नुभयो तपाईँहरू?
जिरा मसिनाको भात हो क्या, कस्तो मिठो। ल मामा खानु ल आउनु। मात्रै
हजुरबाले 2000 बा हो नि।
1500 गर्छ उनीहरू ज्या 2000।
आमाले एउटा सबले खोज्छ अहिले।
दक्षिणा।
अँ त बुच्चा रे चाहियो अरे।
मलाई पानी हाल्नु।
त्यो आधी आधी मलाई नि।
पानी हालिदिएर मम्मीलाई जानु।
आधी आधी मलाई नि।
गोजीमा
आधी आधी त ऊ हजुरबाले टुक्रा पारेर दुइटालाई 5 के अरे 1000।
त्यो खाने गर्दा दियो
हजुरबाले।
मलाई नि आधी दियो। त्यहाँ हेर्नु त्यहाँ यसको फुर्ती पैसा फेरि मजा।
मलाई नि दिया।
टिका नलाउने टोली यसपालि साँच्चै टिकै लागेन त चारैजना।
हात्ती हो हात्ती।
दसैँ गएर आइपुगे अनि।
पैसो गाइस पैसो।
पैसा दिन्छ भनेर त्यो बुबा यो त दिया, यो त्यसरी मलाई मिल्छ दिया।
धान हेर्नु नि, धान कति मजा।
खेलेको हेर न कस्तो मजाले। आमामामा धान कस्तो मजा। चारलाई दुइटा बुढी नचल्ने। हामी चाहिँ यस्तो गरेर हिँडिराखेको छ।
ऊ त्यो उखु खानुपर्छ अहिले। आमै बाल होइन बिचमा कति मजाले उखु काट्नु जानु जानु।
म त उखु खान आएको हो गाइस, घाँस खानु त बहाना हो मेरो।
के के छ बारीतिर होइन सब खोजेर खाना हो भने।
त्यही भएर यो चाहिँ काट्ने सबै
त्यो माथि पनि ठुलो छ त। यस्तोको मिठो हुन्छ नि मोलको भने। चट्टै।
त यस्तो यस्तो धेरै धेरै उखु
अनि भात घटे छैन फेरि।
भात घटेको छैन, फेरि उखु खाने।
यहाँको त सबै रसिला नि, रसिला रसिला हुन्छ नि। यस्तै यस्ता अर्ग्यानिक अर्ग्यानिक खान पायो भने त झन् रसिला रसिला हुन्थ्यो, अझ धेरै रसिला रसिला हुन्थ्यो। अनि त्यति खाने अलि धेरै तान्नै सकेन।
म तान्नै सकेन।
मैले खाइसकेँ।
मिठो छ। अझ हामी यो पनि खाइसक्ने हो। अझ यति धेरै यता पनि छ हाम्रो उखु, ए यति धेरै छ अझ यता, यता पनि छ, यता पनि छ, यता पनि छ, अझै यता पनि छ। बहिनी अल्छी लाग्यो गाइज, यस्तो घाँस काट्न अल्छी लाग्यो, त्यो भएर बहिनीलाई फकाइ फकाइ मैले त्यो यो घाँस झारेर लग्ने हो अब। अनि घाँस काट्छु भनेर त घरबाट आएँ है। अनि त्यसो अब के गयो के भएको यसलाई हेर न, रुखमै सुतेर घाँस झार्दा झार्दै मेरो बहिनी थकाइ लागेर यस्तो गरेर सुत्यो। के भएको होला यसलाई, आमा नै डरै लाग्ने गाइज। होइन मेरो बहिनी त होइन गाइज, डर लाग्यो मलाई त। मेरो बहिनी त म ढुङ्गा हानेर उठाइदिन्छु, ढुङ्गा हानेर एउटा। आमा मम्मी हेर्नु त कस्तो त्यो घाँस मिलाएर म यस्तो काट्छु है भनेर काटेको छु त के, उसले यस्तो काटेको छ, म यस्तो यस्तो घाँस त मिलाई मिलाई काटेको छ नि त नि।
उचाल्ने
आमा
आमा बुवालाई एक दिन भयो
कति राम्रो राम्रो घाँस काट्नु भएको दिदी बहिनीहरूले।
हामी दुई बहिनी दुइटा छु।
यिनीहरू त
ए मुखा बाँध्नै सकेन। यता
बान्दा ए ए बिसाइ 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 बिसाइ। मेरो मम्मी कति माया गरिन्छ, मेरो मम्मी, मेरो मम्मी कति माया गर्छ। यस्तो पनि गर्नु।
उयोहरू सानो बोके मम्मी, म सानो होइन, ओके भयो नम्बर चल्छ। म सानो सानो बोकेको दिदीले चाहिँ
मलाई उहाँको राख्दैन राख्दैन कार्तिकेमा
एउटा राख्नु
के
घरले
भाडा तिरेर
ऊ खानु लिनु भनेको भाडा कति भनेको पर्दैन लु भनेको एउटा झिकेर थपक्क फालेको त्यो एउटा गाडी
ए
सबै तयार गरेर म टिका लगाउनु आउँछ। हुन्छ।
आमा हामीलाई उखु काटेर ल्याइदिइसक्यो।
हो ल ल नातिनीलाई एउटा यो जेठ नानीलाई, त्यो कान्छी नानीलाई,
यो कसलाई? यो कान्छी नातिनीलाई,
कान्छी नातिनीलाई यो चाहिँ ल।
यो कान्छी नाति, कान्छी।
दाँतै दुख्छ तिमीहरूको भोलि त। आया चक चक भइसक्यो।
मैले छोडेर आएको यहाँनिर बसेको थिएँ, मलाई कुरेर बसेको। ए thank you आमाहरू, कस्तो राम्रो देखेको। म त गएँ।
दिदी सायद पारे माइजू।